Hi guys, यो चाहिँ ओल्ड कपडाबाट नयाँ कपडाहरू बनाउने मेसिन, नयाँ गद्दाहरू। दाइहरू छन्। दाइको घर कहाँ? पूर्व हो? पूर्वका दाइहरू। यो चाहिँ यस्तै मेसिनले पेलेर यी गद्दा बनाउँछ। धेरै कम्फर्टेबल हुन्छ यो गद्दा सुत्नको लागि, एकदम फ्लेक्सिबल। पुरानो कपडाहरूलाई यसरी मेसिनमा पेलिन्छ। मेसिनमा पेलेपछि यसरी भुवा निकालिन्छ। भुवा निकालिसकेपछि मेसिनबाट म्याट्रेसहरू बनाउँछ। यो कति किलोको हो ब्रो? नै यो कति किलो हो लगभग? 27 किलो, 22 किलोको है। Very soft. भुवाहरू यसरी निक्लिन्छ। भुवाको साथमा यो झालीको उसमा अनि उनीहरूले उताबाट यता उठाएर फेरि नयाँ बेडसिट बिछाएर बनाउँछ। यो कपडा भएपछि ज्याला मात्र लिने बनाइदिने होइन? यो एउटा चाहिँ फास्ट रेस्टुरेन्ट भन्छ के अरे, रेनोभेसन टेक्नोलोजी भन्छ यसलाई। पुराना कपडाहरू राम्रोसँग यसलाई चाहिँ रियुज गर्न सकिन्छ।
यसरी डबल कटिङको धागोलाई माथि र तलबाट मात्र जोइन गराएर बिचबिचमा पार्टिसिपेन्ट गरेर यिनले चाहिँ एउटा ह्यान्डमेड म्याट्रेस तयार गर्दैछ। यसमा माथिबाट धागो देखिँदैन अनि तलबाट मात्र धागो छिराएर माथिबाट प्यान्ट गर्छ। हामीहरूले यस्ता चाहिँ कुटीर, साना तथा कुटीर उद्योगहरूलाई एकदम प्रोत्साहन दिनुपर्छ र सबैले यसको भरपुर लाभ लिनु पनि पर्छ। र हामी सबैले यस्ता ज्यामीहरूको लागि
Thank you guys for the watching.
salute गर्नुपर्छ।
See you in the next video. Bye bye.